आज हामी आन्दोलनको सुरुवात गर्दैछौँ। हाम्रो आन्दोलन कोशी नाम खारेजी, वास्तवमा यो कोशी नाम खारेजी भित्र त्यसले बोकेको कुरा के हो भने पहिचानको मुद्दा हो।
रकम चेम्जोङ। मान्छेहरू चिन्छ। रकम चेम्जोङ पहिला मन्त्री भएको नेताहरू त प्रायः सबै चिन्छ।
हामी पहिचानमा आधारित नामाकरण चाहन्छौँ।
को को यो लाइनको सबै चिन्छ।
हाम्रो माटो, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो इतिहासका आधारमा हामी नामाकरण चाहन्छौँ।
लाइनको सबै चिन्छ। रकम राई, के
र यो अधिकारको विषय पनि हो कि नामाकरण सँगसँगै त्यसले अधिकार पनि बोकेर ल्याउँछ। र हामी सदियौंदेखि
अनि राजेन्द्र राई, पम्फा भुसाल, अनि उन्नति राजेन्द्र महर्जन, अतिथि भट्टराई।
उत्पीडनमा परेका छौँ। हाम्रो भाषा, संस्कृति, इतिहास, आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रमा हामीलाई चाहिँ के भन्दाखेरि राज्यले दमन गरेको छ। त्यसकारण यो आन्दोलन पहिचानको आन्दोलन मात्र होइन कि यो एउटा न्यायको लागि, अधिकारको लागि पनि आन्दोलन हो। हामी अन्यायमा परेका छौँ, सदियौंदेखि अन्यायमा थिचोमिचोमा परेका छौँ। त्यसकारण त्यसको विरुद्धको आन्दोलन पनि हो। यो राजनीतिक आन्दोलन हो, यो सांस्कृतिक आन्दोलन हो, यो सभ्यताको लागि सभ्यता जगाउने आन्दोलन हो र यो इतिहास जगाउने आन्दोलन हो र सिङ्गो एउटा जातीय मुक्ति, अर्थात् जुन समुदायहरू चाहे मधेसमा बसेकाहरू हुन् या पहाडमा, उनीहरूको मुक्तिको लागि आन्दोलन हो। त्यसकारण यो एउटा अधिकारको लडाइँ पनि हो। दोस्रो कुरो, हामी सदियौंदेखि उत्पीडनमा परेका छौँ। हाम्रा भाषा, संस्कृति, राजनीतिक, सभ्यता, इतिहास सबै चाहिँ के भन्दाखेरि राज्यले तोडमोड गरेर त्यसलाई सिद्ध्याउन प्रयत्न गरेको छ र हाम्रो अस्तित्वलाई समाप्त गर्न प्रयत्न गरेको छ। त्यसकारण त्यो अस्तित्व जगेर्नाका लागि, राईले राई भएर बाँच्न पाउने अधिकारका लागि, लिम्बूले लिम्बू भएर बाँच्न पाउने अधिकारका लागि, थारूले थारू भएर चाहिँ बाँच्न पाउने अधिकारका लागि, गुरुङले गुरुङ भएर बाँच्न पाउने अधिकारका लागि हामी लडिरहेका छौँ। हाम्रो अस्तित्वको लागि लडिरहेका छौँ, सामुदायिक अस्तित्वको लागि लडिरहेका छौँ। त्यसैले यो एउटा न्यायपूर्ण आन्दोलन हो। सदियौंदेखिको हाम्रो उत्पीडनलाई फ्याल्नको लागि, मुक्तिको लागि हामी चाहिँ के भने आज आन्दोलन गरिरहेका छौँ। त्यस्तै यो एउटा न्यायपूर्ण पनि हो, किनभने यो आन्दोलन समुदायगत हिसाबले जो उत्पीडनमा परेका छन्, केही समुदाय जो शासक छन्, शासकहरूका विरुद्ध, शासनको विरुद्ध, राज्यका विरुद्ध आफ्नो अधिकारको लागि, न्यायको लागि हामी लडिरहेका छौँ। त्यसैले यसलाई हामीले समग्र आन्दोलनको रूपमा हेर्नुपर्दछ भन्ने मलाई लाग्छ। पहिचान, अधिकार र समग्र मुक्तिको आन्दोलन हो यो। अघि पूर्वका साथीहरूले पनि भन्नुभएको छ, हामी पहिचान मात्र होइन, हामी सम्पूर्ण मुक्तिको लागि चाहिँ अगाडि बढ्नुपर्ने बेला आएको छ। आज मुलुक जो कुशासनको चक्रमा परेको छ, यो कुशासनको चक्र 46 सालदेखि आजसम्म जुन शासन गर्दै आएका कुलीन वर्ग एउटा जन्मियो र शासन गर्दै आइरहेको छ, चाहे जुनसुकै पार्टीका हुन्। मलाई लाग्छ यसले मुलुक अब अगाडि बढ्न सक्दैन। शासन सत्ताबाट आदिवासी जनजाति, मधेसी लगायत धेरै समुदाय, दलितहरू आज अलग छन्, शासनमा छैनन्, शासक छैनन्। त्यसले गर्दा यो 46 सालदेखि आजसम्म, त्योभन्दा अगाडि 250 वर्षदेखि यहाँसम्म आइपुग्दाखेरि जुन कुलीन वर्ग छ, शासक समुदाय छ, त्यसबाट यो मुलुक बन्दैन भन्ने कुरो प्रश्न भइसकेको छ। त्यसैले जो शासनबाट बाहेक गरिएका आदिवासी जनजाति अनि मधेसी समुदाय, उत्पीडित समुदायहरूको शासन सत्तामा सहभागिता जरुरी छ। त्यसको लागि, त्यो अधिकारको लागि, त्यो राजनीतिक अधिकारको लागि, त्यो सामाजिक अधिकारको लागि, त्यो शासकीय अधिकारको लागि वास्तवमा चाहिँ सबै दलका आफ्नो दलीय सम्बन्ध छोडेर भए पनि सबै समुदायका आफ्नो मुक्तिको लागि वास्तवमा चाहिँ एक भएर अगाडि बढ्नुपर्ने बेला भएको छ। त्यस निम्ति हामीले यो आन्दोलनलाई एउटा बृहत्तर रूपमा सामाजिक हिसाबले सबै समुदायलाई समेट्ने गरी राजनीतिक हिसाबले एउटा प्रष्ट दृष्टिकोणका साथ वास्तवमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो आन्दोलन, यो समुदायको आन्दोलन, उत्पीडित समुदायको आन्दोलन वास्तवमा मानवाधिकारको आन्दोलन पनि हो।
राज्यले आज आदिवासीहरूलाई, मधेसीहरूलाई, दलितहरूलाई उनीहरूको अधिकारबाट वञ्चित गरेर राज्यले शासन गरिरहेको छ, उनीहरूमाथि उत्पीडन गरिरहेको छ। त्यसकारण एउटा समुदाय, एउटा जाति मानवमाथि जुन उत्पीडन राज्यबाट गरिरहेको छ त्यो मानव अधिकारको हनन हो। र त्यसैले यो मानव अधिकारको लागि लडाइँ हो, मानव अधिकारको लडाइँ पनि हो यो। हामी पहाडमा बस्छौँ, पहाडी हिमालमा बस्छौँ, मधेसमा बस्छौँ, तर हाम्रो समस्या एउटै छ। मधेसका थारू होस् कि यादव होस् कि मधेसका राजवंशी होस् कि ताजपुरिया होस् या धिमाल, या पहाडका लिम्बू होस् कि राई होस्, शेर्पा होस् कि के भन्दाखेरि तामाङ होस्, सबैको पीडा एउटै छ। सबै समुदायलाई राज्यबाट उत्पीडन भएको छ। त्यसकारण हामी मधेस, पहाड, हिमाल जहाँका भए पनि हाम्रो समस्या एउटै छ। हामी हाम्रो मुक्तिका लागि हामी एकताबद्ध भएर आन्दोलनमा अगाडि बढ्नुपर्छ। हिमाल, तराई, पहाड एक भयो भने मलाई लाग्छ उत्पीडित समुदाय एक भयो भने हाम्रो जित सुनिश्चित छ। हामी पक्कै पनि के भने सफलता हासिल गर्न सक्दछौँ भन्ने मलाई लाग्छ। दोस्रो, आज मधेस, पहाड सबै ठाउँबाट यो आन्दोलनमा सहभागिता देखिएको छ। यो एउटा खुसीको कुरो हो। यसलाई अझ एकताबद्ध गरेर संयुक्त रूपमा बृहत्तर एउटा चाहिँ सोचाइका साथ, घेराका साथ हामी यो आन्दोलनलाई अगाडि बढाउँ। त्यस निम्ति हामी सबै एउटा उदार दिलका साथ मात्र एउटा आन्दोलनलाई कसरी बढाउन सकिन्छ, आन्दोलनलाई कसरी सफल बनाउन सकिन्छ, आन्दोलनलाई कसरी मजबुत बनाउन सकिन्छ, सशक्त बनाउन सकिन्छ र सफलतामा पुर्याउन सकिन्छ भन्ने मात्रै एउटा अर्जुन दृष्टिका साथ हामी अगाडि बढ्यौँ भने हामी सफल हुन सक्छौँ भन्ने मलाई लाग्छ। र अन्तमा यो आन्दोलन मधेस, पहाड, हिमाल सबै ठाउँका उत्पीडितहरूको आन्दोलन हो। त्यसैले मधेस, पहाड, हिमालका सबै उत्पीडित समुदायहरू, उत्पीडित राष्ट्रहरू एकताबद्ध भएर अगाडि जानुपर्छ। त्यस निम्ति हामी सबैले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र दोस्रो, म जनता समाजवादी पार्टी नेपालको सहअध्यक्षको हिसाबले म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने यो आन्दोलनमा जनता समाजवादी पार्टी नेपाल पूर्ण शक्तिका साथ यो एक नम्बर प्रदेशको कोशी नाम खारेजीको आन्दोलनमा लाग्नेछ। मैले कार्यकर्ताहरू सबै नेताहरूलाई पनि आह्वान गर्न चाहन्छु कि हामी जसपा नेपालका कार्यकर्ताहरू पहिचानको लागि हामी लड्ने हो र त्यस निम्ति यो आन्दोलनलाई सशक्त रूपमा, निर्णायक रूपमा अगाडि बढाउनको लागि हामीले बलबुताले भ्याएसम्म सम्पूर्ण शक्ति लगाएर चाहिँ के भने सफल पार्नको लागि म आह्वान गर्न चाहन्छु र म प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि जसपा नेपाल यो आन्दोलनमा पूर्ण शक्तिका साथ सफलता पार्नको लागि जुट्नेछ। त्यस निम्ति म यहाँहरूलाई चाहिँ के भने विश्वास दिलाउन चाहन्छु। यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।